दर्शकबिनहरू, यो भिडभाड कैलाली बहुमुखी क्याम्पसमा करिब 9 बजेतिरको हो। आज बिहान शिक्षामन्त्री सुमना श्रेष्ठ आउने जानकारी पाइसकेपछि क्याम्पस प्रशासन लगायत विद्यार्थीहरूको उहाँहरूलाई स्वागत गर्ने त एकदमै राम्रो तयारी रहेको थियो। तर सबै तयारी भइसकेपछि अचानक सुमना श्रेष्ठ हाम्रो शिक्षामन्त्री नआउने जानकारी भइसकेपछि एकदमै माहौल गरम भएको छ। यो विद्यार्थी र प्रशासनमाथि मजाक गरे जस्तो व्यवहार यहाँ देखिएको छ। यो रिपोर्ट हेर्नुहोस्।
चाहिँ एउटा अपेक्षा गरेका थियौँ हाम्रो शिक्षा मन्त्री आउँदै हुनुहुन्छ भनेर। हाम्रा कयौँ चाहिँ नि हाम्रा क्लासहरू चाहिँ छुटाएर हामी यहाँ आयौँ होइन। यो आइराख्दाखेरि चाहिँ अहिले शिक्षा मन्त्रीज्यूले चाहिँ अब विभिन्न कारणहरू, सेक्युरिटी कारणहरू देखाएर कैलाली बहुमुखी क्याम्पसमा आउनु भएको छैन। यसले चाहिँ उहाँलाई यो शिक्षा मन्त्री मात्र नभइकन समग्र राजनीतिमा नै उहाँलाई असर पर्न सक्छ, किनभने उहाँ र पुरानोमा केही पनि फरक छैन। हामी यस्तै हो भने हामी बहिष्कार गर्छौँ क्या, किनभने हामी पुराना अलि नयाँलाई चाहिँ हामी नयाँ तरिकाले हामी चाहिँ पेस भएको नयाँ तरिकाले हामी चाहिँ हेर्न चाहन्छौँ उहाँलाई। र उहाँको प्रवृत्ति यही हुने हो भने, पुरानो जस्तै हुने हो भने उहाँ र पुरानोमा केही पनि फरक छैन। पुरानोभन्दा पनि अझ असभ्य हामीलाई लाग्यो, हाम्रो अपमान हो यो कैलाली बहुमुखी क्याम्पसको। अर्कोचोटि तपाईँहरू यहाँ आउनुहुन्छ भने हामी कहिले कदापि पनि हामी यहाँ तपाईँलाई स्वागत गर्दैनौँ। सुमना दिदीसँग पुगोस्, मन्त्रीसँग पुगोस्, हाम्रा रवि दाईसँग पुगोस्, यस्तो प्रवृत्ति हो भने तपाईँहरूको चाहिँ भविष्य धेरै लामो टिक्दैन।
सबै एकैछिन कल नगराउने। लास्टमा हुलबन्द र पार्टी गरेर ल्याएर दौडाउनु पर्छ, यो नजिकै छ।
ल फोन लाग्यो, लाग्यो, मेरो लाग्यो है।
लाग्यो?
के नाम भन्नु उहाँको?
महेश चौधरी।
कहाँबाट उठाउनु?
अस्तिको दिन पनि 8 बजेसम्म वेट गराइदियो यहाँ साँझ।
खाली
सुरक्षाको कारण के?
कारण के सुरक्षा देखायो सर?
स्वागत
हो?
सुरक्षामा खटखट भन्छन्।